आजकाे राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँटेका ताकेका लक्ष्यमा पुग्न सफल बन्न सकिने दिन रहेको छ भने नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहेको छ। फुर्तीका साथमा जिम्मेवारी र दायित्व पूरा गर्न सकिएला। सहयोगी र मिलनसार स्वभावको विकास हुने र मान्यजनबाट प्रशंसा र समानुभूति प्राप्ति हुने समय रहेको छ। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भावना जागृत बन्ने समय रहेको छ। आजको दिन विशेष गरी साथीहरू र गुरुहरूसँग छलफल गरेर दिमागलाई अझ तिखार्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, त्यस्तै शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढ्दो ऋणभार र खर्च वृद्धिले तनावको स्थिति सिर्जना गर्न सक्ला। संयम रहनुहोला। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूलाई बाहिर निकाल्ने समय रहेको छ। अल्छी गर्ने नभइकन विपरीत परिस्थितिलाई समेत जिती अघि बढ्ने प्रयास गर्नुहोला। असहजताका बीचमा कामको चाप बढ्ने छ भने स्वभावगत कमजोरी र उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्लान्। मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर आज यस्तो दिन हो जसमा मनको कुरा मनैमा राखेर उचित समयमा मात्रै कार्यान्वयन गर्नुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनुको साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन रहेको छ। प्रविधिको प्रयोग गरेर र अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ उठाउन सकिएला। ढुवानी र आयात निर्यातको काममा संयमता भने अपनाउनु पर्ने दिन रहेको छ। आन्तरिक तिर्सनाको परिपूर्ति हुनुका साथै पति पत्नीका बीचमा साझेदारी बढ्न सक्ला। आज कुनै भनौँ नभन्नु लागेको कुरा बताउँदाखेरि उचित हुने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन विवाद, प्रतियोगिता र प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय भन्ने प्राप्ति होला। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले भने सताउन सक्ला। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्नेछन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिएला। शत्रु र प्रतिद्वन्द्वी वरिपरि भएको कुरा ध्यानमा राखेर विशेष कार्य गर्नु छ भने आफ्नै तौर तरिका र योजनाहरूलाई चाहिँ गोप्य राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथीसङ्गी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुहोला। पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा समेत पूरा होला। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम रहन सक्ने र पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी, वस्त्र आभूषणको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्त लाभप्रद दिन रहेको छ। केही धन रकम सन्तति, परिवारका सदस्य र भाइ बहिनीका लागि समेत खर्च गर्नुपर्ने स्थिति रहला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज बन्ने दिन रहेको छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति पनि होला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका र भोगविलासिताका सामग्रीहरूबाट अत्यन्त फाइदा हुनुका साथै आजको केही समय घर परिवारमा खर्च गर्नुपर्ने समय रहेको छ। आराम गर्ने फुर्सद नपाइन सक्ला। शारीरिक अस्वस्थता भए पनि घरायसी बन्दोबस्तीका लागि भने खटिनुपर्ने परिस्थिति बन्न सक्छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देवी हो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ, तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्दा राम्रो होला। आन्तरिक समयका कारण वा फाँटको काम विशेषले सहकर्मी र जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई रमाइलोमा दिन व्यतीत हुन सक्ला। इष्टमित्र र नातेदारसँग भेटघाट हुने र पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्न सक्ने दिन रहेको छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका भएका कारणले गर्दा हुँदै उक्त कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कार्यमा ध्यान दिनुहोला। कुरा काट्ने र खिचिटुरी गर्नेहरूको कमी रहँदैन आजको दिन भन्ने चेलीबेटीहरूको चित्त बुझाउन धौधौ हुन सक्ला, तर पनि घर परिवारका सदस्यसँग भने सुमधुर सम्बन्ध कायम रहने दिन रहेको छ। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जागृत होला भने अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिएला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी र परिवारका सदस्यसँगको पूर्ण सहयोग रहनेछ भने तर तपाईँको हट र जिद्दी गर्ने बानी छ भने समस्या निम्तिन सक्छ। आत्मविश्वास जागृत हुने, नयाँ कुरा जान्ने उत्सुकता बढ्ला। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिने दिन रहेको छ। मनमा उत्साह र शरीरमा स्फूर्ति बढ्न सक्छ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन् भने खुट्टा तानेर कुरा काट्नेहरू आफै तर्किएर हिँड्ने समय रहेको छ आजको दिन। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम गर्दै जाँदा त्रुटि वा कमजोरी पनि हुन सक्छ। अफवाह फैलिन सक्ने दिन भएकाले होसियारी अपनाउनुहोला। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति बन्न सक्छ। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने भएका कारणले गर्दा हुँदै व्यक्तिगत भेटघाट र कुराकानीलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ भने कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। आर्थिक दृष्टिकोणले आजको दिन कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने रहेको देखिन्छ भने आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त गर्न सकिने सुन्दर दिन बनेको छ भने बोनस र अतिरिक्त आम्दानीको सम्भावना पनि रहन सक्ला। अतिरिक्त सम्बन्ध सुदृढ हुने एवं एक आपसमा राम्रो साझेदारी कायम हुने दिन रहेको छ। कुरा काट्ने, खिसीटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन् भने उच्च कोटिको पारिवारिक सुख मिल्ने दिन रहेको छ। आजको दिन लामो समयदेखि सम्पर्क भएको छैन भने आजको दिन केही समय घर परिवार र आफन्तसँग समय व्यतीत गर्ने र छुट्याउँदा राम्रो होला। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवन सुखमय रहने दिन रहेको छ, तर थप जिम्मेवारी र दायित्व भने बढ्न सक्ला। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी समय खर्च गर्नु पर्ला। मेहनतले भविष्य सुध्रने, करियर र व्यवसायप्रतिको चासो बढ्ने, उच्च शिक्षाका छात्र छात्राले भावी कार्ययोजनाका बारेमा छलफल गर्ने र ज्ञान बटुल्ने समय रहेको छ। व्यक्तिगत प्रतिष्ठान र वर्चस्व स्थापना गर्न सकिएला। राजनीतिक वा सामाजिक क्षेत्रमा तपाईँको कार्यक्षेत्र हो भने पद प्रतिष्ठा सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको दिन रहेको छ आजको दिन। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।